नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई मैले यस अगाडि भाग 1 र भाग 2 तपाईलाई भेट्न आउने मान्छे के सोचेर आएको हुन्छ भन्ने विषयमा भाग 1 र भाग 2 भिडियो बनाएर देखाइसकेको छु र अहिले म भाग 3 भिडियो बनाउन लागिरहेको छु। यो अन्तिम भिडियो पनि हुनेछ यो सम्बन्धी र बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको सम्पूर्ण फल पनि प्राप्त हुनेछ। यहाँहरूले हेरिसक्नु भएको छैन भने यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गरेर हेर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आइतबार बेलुकी 7 बजेदेखि 8 बजेसम्म यदि तपाईलाई कुनै मान्छे भेट्न आयो भने हानि, चोरी वा कुनै परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको विषय लिएर आउनेछ। सोमबार त्यही समयमा सोमबार 7 बजेदेखि 8 बजेसम्म कुनै मान्छे तपाईलाई भेट्न आयो भने तपाईले के बुझ्नु पर्यो भने लेख्ने कुरासँग सम्बन्धित वा केटाकेटी, स्वास्थ्य, यात्रा सम्बन्धी विषय लिएर आयो भन्ने बुझ्नु पर्यो। मङ्गलबार त्यही मान्छे तपाईलाई त्यही समयमा 7 बजेदेखि 8 बजेसम्मको समयमा भेट्न आयो भने उसले चाहिँ झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारे खबर लिएर आउँछ, तपाईसँग सेयर गर्नेछ। बुधबार त्यही समयमा 7 बजेदेखि 8 बजेसम्मको समयमा तपाईलाई भेट्न कोही मान्छे आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र सम्बन्ध, पद, पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा, सामूहिक विषयहरू लिएर आउनेछ। यसै गरी बिहिबार त्यही समयमा तपाईलाई त्यो मान्छे भेट्न आयो भने उसले चाहिँ विवाह, प्रेम अथवा घरेलु चिन्ताको विषयमा कुरा लिएर आउनेछ। शुक्रबार त्यही समयमा शुक्रबार 7 बजेदेखि 8 बजेसम्म, बेलुकाको 7 बजेदेखि 8 बजेसम्म तपाईलाई कुनै मान्छे भेट्न आयो भने त्यो समय चाहिँ उसले कानुनी सल्लाहको बारेमा, आफू एकदम माथि चढ्ने विषयमा, नियमको कुरा, एकदम बुद्धि वृद्धि, व्यापार, उन्नति, प्रगति यस्ता विषयमा उसले कुरा गर्नेछ। शनिबार त्यही समयमा उसले तपाईलाई भेट्न आयो भने अर्थात् बेलुकाको 7 बजेदेखि 8 बजेसम्ममा तपाईलाई भेट्न आयो भने उसले चाहिँ अर्ध सरकारी संस्था, यात्रा, विदेश घुम्न जाने यस्तै उस्तै विभिन्न सामाजिक सङ्घ संस्थाहरूको बारेमा उसले कुरा गर्नेछ। यसै गरी 8 बजेदेखि 9 बजेसम्म बेलुका त्यो समयमा तपाईलाई कोही मान्छे भेट्न आयो भने उसले चाहिँ तपाईलाई त्यतिखेर के कुरा गर्नेछ भने अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश सम्बन्धी यस्तै कुराहरू गर्नेछ। यस्तै सोमबार 8 बजेदेखि 9 बजेसम्मको समयमा भेट्न आयो भने उसले चाहिँ घरेलु चिन्ता सम्बन्धी कुरा गर्नेछ। जस्तो घरेलु चिन्ता विभिन्न हुन्छ, व्यवहार, प्रेम, विवाह, छोराछोरी, सन्तान, यस्तै उस्तै कुराहरू हुनेछ। यस्तै तपाईलाई मङ्गलबारको दिन 8 बजेदेखि 9 बजेसम्म कुनै मान्छे भेट्न आयो भने सरकारी काम, प्रगति, उन्नति, प्रगति, प्रतिष्ठा, पदोन्नति, उधारो ऋणको फिर्ता सम्बन्धी अर्थात् यस्तै सामाजिक सामूहिक कुराहरू लिएर आउनेछ। बुधबार त्यही मान्छे 8 बजेदेखि 9 बजेसम्मको समयमा बेलुका आयो भने तपाईले के बुझ्नु पर्यो भने उसले चाहिँ एकदमै आफूलाई माथि पुर्याउने विषयमा सल्लाह हुनेछ। जस्तो सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति, प्रगति, कानुनी सल्लाह, नियमको कुरा, यस्तै कुराहरू चाहिँ सेयर हुनेछ। बिहिबार त्यही समयमा 8 बजेदेखि 9 बजेसम्मको समयमा कुनै मान्छे तपाईलाई भेट्न आयो भने फेरि त्यो समय पनि अघिको बुधबार जस्तै हुनेछ। समय यो समय चाहिँ कानुनी सल्लाहबारे, नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति, प्रगतिको कुरा लिएर आउनेछ। फेरि शुक्रबार मान्छे त्यही समयमा बेलुकाको 8 बजेदेखि 9 बजेसम्म मान्छे आयो भने उसले चाहिँ तपाईलाई फेरि हानि, चोरी वा कुनै कुरा परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा लिएर आउनेछ। शनिबार त्यही समयमा 8 बजेदेखि 9 बजी बेलुकाको समयमा कुनै मान्छे आयो भने फेरि त्यही ठ्याक्कै हानि, चोरी, कुनै कुरा परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा लिएर आउनेछ। यसै गरी 9 बजेदेखि 10 बजीसम्म आइतबार मान्छे बेलुकाको रातिको 9 बजेदेखि 10 बजीसम्म आइतबार कुनै मान्छे तपाईसँग आयो भने उसले चाहिँ घरेलु चिन्ताको विषयमा कुरा गरेर जानेछ। फेरि सोमबार तपाईलाई त्यही 9 बजेदेखि 10 बजीसम्मको समयमा कुनै मान्छे भेट्न आयो भने उसले चाहिँ सरकारी, सामाजिक सङ्घ संस्था, सामूहिक कुराहरू, पद पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुराहरू, यस्तै कुराहरू गरेर जानेछ। मङ्गलबार तपाईलाई त्यही 9 बजेदेखि 10 बजीसम्मको समयमा कुनै मान्छे भेट्न आयो भने उसले चाहिँ घरेलु चिन्ता सम्बन्धी नै कुरा गरेर जानेछ। जस्तै विवाह, प्रेम, सन्तान, व्यवहार, यस्तै उस्तै अगडङ बगडङ कुरा गरेर जानेछ। बुधबार फेरि तपाईलाई त्यही मान्छे भेट्न आयो भने बुधबार चाहिँ एकदम डराएर आउँछ। अनि हानिको, नोक्सानीको, नोकरीमा गडबड भएको, पद प्रतिष्ठामा गडबड भएको, आफ्नो सम्पत्ति फिर्ता नभएको, इज्जत प्रतिष्ठामा गडबड भएको यस्तै कुराहरू गर्नेछ। कुरा गर्दा पनि डराई डराई कुरा गर्छ। अनि ठ्याक्कै बिहिबार पनि यही है फल, बिहिबार पनि डराई डराई कुरा गर्छ, सबै कुरा नोक्सान भएको, अप्ठ्यारो परेको, गडबड भएको कुरा गर्छ। शुक्रबार पनि 9 बजीदेखि 10 बजीसम्म आयो भने यही हो, गडबड, एकदम हानि नोक्सानी, पद प्रतिष्ठा सबै कुरा उथलपुथल भएको कुरा गरेर जान्छ। शनिबार चाहिँ त्यो मान्छे आयो भने अप्ठ्यारो परेको, काममा एकदम रुकावट आएको, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा सबै कुरामा समस्या आएको कुरा गरेर जान्छ है। अब 10 बजीदेखि 11 बजीसम्म, आइतबार 10 बजीदेखि 11 बजीसम्ममा कुनै मान्छे तपाईँलाई भेट्न आयो भने तपाईँले के बुझ्नु पर्यो भने अब अप्ठ्यारो परेको, काममा रुकावट आएको, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा यस्तै समस्या आएको कुरा गरेर जान्छ। सोमबार 10 बजीदेखि 11 बजीसम्ममा, रातिको 10 बजीदेखि 11 बजीसम्ममा तपाईँलाई कुनै मान्छे भेट्न आयो भने यात्रा सम्बन्धी कुरा गरेर जान्छ, सरकारी सङ्घ संस्था सम्बन्धी कुरा गरेर जान्छ, अर्ध सरकारी सङ्घ संस्था, सामूहिक सामाजिक कुरा गरेर जान्छ। अब मङ्गलबार चाहिँ फेरि त्यही समयमा मान्छे भेट्न आयो भने मङ्गलबार 10 बजीदेखि 11 बजीसम्मको समयमा कोही मान्छे भेट्न आयो तपाईँलाई भने लेख्ने कुरासँग सम्बन्धित केटाकेटी या स्वास्थ्य, यात्रा, घुम्ने यस्तै विषयमा कुरा गरेर जान्छ। एकदम रमाइलो कुरा हुने रहेछ है त तपाईँको। बुधबार 10 बजीदेखि 11 बजीसम्ममा कुनै मान्छे तपाईँलाई भेट्न आयो भने अप्ठ्यारो परेको, गाउँमा काममा रुकावट आएको, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि, यो गाउँघरको कुरा पनि हुनसक्छ, जस एकदमै अप्ठ्यारो परेको कुरा गरेर जान्छ। बृहस्पतिबार अर्थात् बिहिबार भनिन्छ। बिहिबार 10 बजीदेखि 11 बजीसम्ममा तपाईँलाई कुनै मान्छे भेट्न आयो भने झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादिबारे कुरा गरेर जान्छ। शुक्रबार 10 बजीदेखि 11 बजीसम्ममा कुनै मान्छे तपाईँलाई भेट्न आयो भने लेख्ने कुरासँग सम्बन्धित, केटाकेटी, स्वास्थ्य, यात्रा सम्बन्धी कुरा गरेर जान्छ। शनिबार तपाईँलाई कुनै मान्छे भेट्न आयो भने झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारेमा कुरा गरेर जान्छ। अब 11 बजीदेखि 12 बजीसम्ममा आइतबार तपाईँलाई कुनै मान्छे भेट्न आयो भने झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारेमा कुरा गरेर जान्छ। सोमबार 11 बजीदेखि 12 बजीसम्ममा तपाईँलाई कुनै मान्छे भेट्न आयो भने साह्रै अप्ठ्यारो परेको कुरा सुनाउँछ, काममा रुकावट आएको कुरा सुनाउँछ, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि सम्बन्धी कुरा गरेर जान्छ। मङ्गलबार तपाईँलाई कुनै मान्छे 11 बजीदेखि 12 बजीको समयमा भेट्न आयो भने अर्ध सरकारी संस्था, सामाजिक क्षेत्र, यात्रा, विदेश यस्तै विषयमा कुरा गरेर जान्छ। अब बुधबार तपाईँलाई 11 बजीदेखि 12 बजी रातिको, मध्यरातिको 11 बजीदेखि 12 बजीसम्ममा तपाईँलाई कुनै मान्छे भेट्न आयो भने लेख्ने कुरा, परीक्षा या लोकसेवा या यस्तै उस्तै के के कुरा गरेर जान्छ। केटाकेटी, स्वास्थ्य, यात्रा सम्बन्धी कुरा गरेर जान्छ। अब बिहिबार तपाईँलाई त्यही मान्छे 11 बजीदेखि 12 बजीसम्म भेट्न आयो भने उसले चाहिँ अप्ठ्यारो परेको, सबैतिरबाट निराश भएको, काममा एकदमै रुकावट आएको, आफूले धोका खाएको, एकदमै अप्ठ्यारो परेको या तपाईँको पनि धोका खाएको, तपाईँले धोका खाएको कुरा गरेर पनि जान सक्छ। प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि सम्बन्धी सम्पूर्ण कुरा गरेर जान्छ। शुक्रबार चाहिँ तपाईँलाई कोही मान्छे अर्थात् त्यही मान्छे भेट्न आयो भने बजे त बिर्सिनु भएको छैन होला, रातिको 11 बजीदेखि 12 बजीसम्मको कुरा म भन्दैछु। झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारेमा कुरा गरेर जान्छ। शनिबार तपाईँलाई 11 बजीदेखि 12 बजीसम्ममा कुनै मान्छे भेट्न आयो भने लेख्ने कुरासँग सम्बन्धित, केटाकेटी, स्वास्थ्य र यात्रासँग सम्बन्धित कुरा गरेर जान्छ। अब आइतबार 12 बजीदेखि 1 बजीसम्ममा तपाईँलाई कोही मान्छे भेट्न आयो भने हानि नोक्सानी, नोकरीमा गडबड, पद प्रतिष्ठामा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको विषय। यतिखेर बोल्ने मान्छे, भेट्ने मान्छे, तपाईँसँग आएको मान्छे, तपाईँको नजिक बसिरहेको मान्छे ऊ मनमा नै डराइरहेको हुन्छ। सोमबार पनि 12 बजीदेखि 1 बजीसम्ममा तपाईँलाई भेट्न आउने मान्छे ठ्याक्कै त्यस्तै डराइरहेको हुन्छ, हानि नोक्सानीकै कुरा गरेर जान्छ।
मङ्गलबार पनि तपाईलाई भेट्न आएको मान्छे राति 12 बजीदेखि 1 बजीसम्ममा भेट्न आएको मान्छे एकदमै अप्ठ्यारो परेको, धोका खाएको, काममा रुकावट आएको, आफू निराश भएको कुरा सुनाएर जान्छ। प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि सबैबाट हरेस खाँदै गएको कुरा सुनाएर जान्छ। बुधबार तपाईलाई 12 बजीदेखि 1 बजीसम्ममा कुनै मान्छे भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुरा सुनाएर जान्छ। अब तर बृहस्पतिबार 12 बजीदेखि 1 बजीसम्ममा कुनै मान्छे भेट्न आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र, पद प्रतिष्ठा, पदोन्नति, उधारो ऋणको फिर्ता, यस्तै यस्तै सामूहिक सामाजिक कुराहरू सुनाएर जान्छ। अब शुक्रबार कुनै मान्छे तपाईलाई 12 बजीदेखि 1 बजी रातिको है 12 बजीदेखि 1 बजीसम्ममा कुनै मान्छे भेट्न आयो भने घरेलु चिन्ता सम्बन्धी कुरा गरेर जान्छ। शनिबार चाहिँ तपाईलाई त्यही मान्छे भेट्न आयो भने हानि नोक्सानी, नोकरीमा गडबड भएको, आफ्नो मन डराई डराई तपाईसँग बोल्छ। सम्पत्ति फिर्ता नभएको विषय यतिखेर बोल्न भेट्न एकदमै उसलाई चाहिँ हरेक कुरामा अप्ठ्यारो परिरहेको विषय सुनाएर जान्छ। अब 1 बजीदेखि 2 बजीसम्म बिहानको रातिको कुरा गरेँ। आइतबार 1 बजीदेखि 2 बजीसम्म तपाईलाई कुनै मान्छे भेट्न आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र, पद प्रतिष्ठा, पदोन्नति, उधारो ऋण फिर्ता नभएको यस्तै यस्तै कुरा सुनाएर जान्छ। अब सोमबारको रातिको 1 बजीदेखि 2 बजीसम्म र मङ्गलबारको रातिको 1 बजीदेखि 2 बजीसम्म एउटै फल भएकोले मैले एकैचोटि भने। यो समय चाहिँ कानुनी सल्लाह, नियमको कुरा गरेर जान्छ। सन्तान वृद्धि, व्यापार वृद्धि वा उन्नति प्रगतिको कुरा सुनाएर जान्छ। अब यस्तै बुधबार रातिको 1 बजीदेखि 2 बजीसम्म र बिहिबार रातिको 1 बजीदेखि 2 बजीसम्म एउटै फल हुने भएकोले मैले एकैचोटि भने। हानि चोरी कुनै परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा सुनाएर जान्छ। शुक्रबार चाहिँ तपाईलाई रातिको 1 बजीदेखि 2 बजीसम्म कुनै मान्छे भेट्न आयो भने तपाईले बुझ्नुपर्छ कि अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश सम्बन्धी यस्तै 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 विषयसँग सम्बन्धित कुरा गरेर जान्छ। शनिबार चाहिँ तपाईलाई रातिको 1 बजीदेखि 2 बजीसम्म कुनै मान्छे भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुरा गरेर जान्छ। अब फेरि रातिको 2 बजीदेखि 3 बजीसम्म आइतबारको दिन कुनै मान्छे तपाईलाई भेट्न आयो भने हानि चोरी कुनै कुरा परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धी कुरा गरेर जान्छ। सोमबार तपाईलाई कुनै मान्छे भेट्न आयो भने सोमबार रातिको 2 बजीदेखि 3 बजीसम्म है त कुनै मान्छे भेट्न आयो भने लेख्ने सम्बन्धीको कुरा गरेर जान्छ। केटाकेटी स्वास्थ्य, यात्रा सम्बन्धी कुरा गरेर जान्छ। अब फेरि मङ्गलबार चाहिँ 2 बजीदेखि 3 बजीसम्म कुनै मान्छे भेट्न आयो भने झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य सम्बन्धी कुरा गरेर जान्छ। बुधबार चाहिँ तपाईलाई रातिको 2 बजीदेखि 3 बजीसम्म कुनै मान्छे भेट्न आयो भने सरकारी काम कारबाही, सामाजिक क्षेत्र, पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा गरेर जान्छ। अब बृहस्पतिबार तपाईलाई कुनै मान्छे भेट्न आयो भने बृहस्पति विवाह, प्रेम र घरेलु चिन्ता सम्बन्धी कुरा गरेर जान्छ। शुक्रबार तपाईलाई कुनै मान्छे त्यही समय 2 बजीदेखि 3 बजीसम्मको समयमा भेट्न आयो भने यो समय कानुनी सल्लाह वा नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति प्रगतिको कुरा गरेर जान्छ। फेरि शनिबार चाहिँ तपाईलाई त्यही मान्छे 2 बजीदेखि 3 बजीसम्ममा भेट्न आयो भने अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी या विदेश सम्बन्धी कुरा गरेर जान्छ। अब 3 बजीदेखि 4 बजीसम्म आइतबारको कुरा आयो। आइतबार 3 बजीदेखि 4 बजीसम्म कुनै मान्छे भेट्न आयो भने तपाईले यो बुझ्नुपर्छ कि अर्ध सरकारी संस्था यात्रा सम्बन्धी कुरा गर्न आयो है या विदेश सम्बन्धी पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। सोमबार तपाईलाई 3 बजीदेखि 4 बजीसम्म कुनै मान्छे भेट्न आयो भने तपाईले बुझ्नु पर्यो कि यसले घरेलु चिन्ता सम्बन्धी कुरा लिएर आयो भन्ने बुझ्नु पर्यो। मङ्गलबार तपाईलाई कुनै मान्छे 3 बजीदेखि 4 बजीसम्म बिहानको राति भेट्न आयो भने सरकारी काम कारबाही, प्रतिष्ठा, सामाजिक क्षेत्र, पदोन्नति, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा सुनाउन आयो या लिएर आयो भन्ने कुरा बुझ्नु पर्यो। बुधबार तपाईलाई त्यही मान्छे 3 बजीदेखि 4 बजीसम्म बिहानको समयमा भेट्न आयो भने तपाईले बुझ्नु पर्यो कि यो समय चाहिँ कानुनी सल्लाहको बारेमा नियमको कुरा गर्ने समय हो है। सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति प्रगति एकदम राम्रै राम्रो कुरा गर्ने समय हो भनेर बुझ्नु पर्यो। यही राम्रै राम्रो कुरा गर्ने समय हो। बिहिबारको पनि 3 बजीदेखि 4 बजीसम्मको यो समय। अब शुक्रबार र शनिबारको चाहिँ ठ्याक्कै 3 बजीदेखि 4 बजीसम्मको फल एउटै भएकोले मैले एकैचोटि भने। यो समय चाहिँ हानि चोरी कुनै कुरा परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा हो भनेर कुरा बुझ्नु पर्यो। अब 4 बजीदेखि 5 बजीसम्मको आइतबारको विषय, यो चाहिँ घरेलु चिन्ता सम्बन्धी लिएर आउने रहेछ। त्यस पछाडि सरकारी काम कारबाही, पद प्रतिष्ठाको कुरा लिएर आउने रहेछ सोमबारको 4 बजीदेखि 5 बजीसम्मको समय। मङ्गलबारको 4 बजीदेखि 5 बजीसम्मको समय चाहिँ घरेलु चिन्ता सम्बन्धी नै हुने रहेछ। अब बुधबारको 4 बजीदेखि 5 बजीसम्म हानि नोक्सानी चोरी, एकदम मनमा डराइरहेको, एकदम सबैतिरबाट अप्ठ्यारो परेको, आफू निराश भएको कुरा गर्ने रहेछ। र बिहिबार पनि त्यही फल प्राप्त हुने रहेछ त्यो समय। शुक्रबार पनि त्यही फल प्राप्त हुने रहेछ त्यो समय, अर्थात् 4 बजीदेखि 5 बजीसम्मको समय। र शनिबार चाहिँ अप्ठ्यारो परेको, एकदमै आफू निराश भएको, काममा रुकावट आएको, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि जस्तै कुरा लिएर आउने रहेछ। अब हाम्रो अन्तिम अन्तिम भयो, हाम्रो यो चाहिँ 5 बजीदेखि 6 बजीसम्मको बिहान उज्यालो भइसक्यो है, हामीले बेलुकादेखि सुरु गरेको थियौँ। अब 5 बजीदेखि 6 बजीसम्म आइतबार यतिखेर आउने मान्छे अप्ठ्यारो परेको, काममा रुकावट आएको, प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा एकदमै धोका खाएको, निराश हुँदै गएको कुरा सुनाएर जान्छ। अब 5 बजीदेखि 6 बजीसम्मको सोमबारको बिहानको 5 बजीदेखि 6 बजीसम्मको सोमबारको फल यतिखेर चाहिँ तपाईँले अड्कल गर्नु पर्यो। अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश सम्बन्धी कुरा लिएर आउँछ। अब मङ्गलबार 5 बजीदेखि 6 बजीसम्म, बिहानको 5 बजीदेखि 6 बजीसम्म यतिखेर चाहिँ लेख्ने कुरासँग सम्बन्धित, केटाकेटी स्वास्थ्य, यात्रासँग सम्बन्धित कुरा लिएर जान्छ, आउँछ जान्छ। बुधबार चाहिँ एकदमै अप्ठ्यारो परेको, आफू निराश भएको, काममा रुकावट आएको, जस्तै प्रेम प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि कुरा लिएर आउँछ जान्छ। बिहिबार चाहिँ एकदमै झगडा लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादिबारे कुरा गरेर जान्छ। यो 5 बजीदेखि 6 बजीसम्मको समय हो, बिहिबारको फल हो। अब शुक्रबार बिहान 5 बजीदेखि 6 बजीसम्म कुनै मान्छे तपाईँलाई आयो भने तपाईँले सोझै अड्कल गर्नुपर्छ, यो लेख्ने कुरा सम्बन्धी, केटाकेटी स्वास्थ्य, यात्रा सम्बन्धी कुरा लिएर आयो भनेर बुझ्नु पर्यो। अब शनिबार चाहिँ तपाईँलाई कुनै मान्छे भेट्न आयो भने झगडा लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादिबारे बुझ्नु पर्यो। यो चाहिँ बिहानको 5 बजीदेखि 6 बजीसम्मको समय हो। विचार गर्नुहोला आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू। मैले एउटा रिक्वेस्ट गरेको छु, मेरो यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला। आजलाई यति नै, नमस्ते, फेरि भेटौँला है त।